साहित्यको संयोजन कसरी गरिन्छ भन्ने उदाहरण पनि प्रस्तुत गर्नुभयो। उहाँ संयोजक हुँदाखेरि म आफै स्तम्भकारको रूपमा पनि रहेँ, जबकि म त्यहाँ मिडियामा थिइनँ। यसरी उहाँको प्रवृत्ति चाहिँ कस्तो थियो भने आफूले देखेको कुरामा सम्झौता नगर्ने, पऱ्यो भने बरु 2 मिनटमै पऱ्यो भने छोडिदिने, तर त्यो सम्झौता नगर्ने प्रवृत्ति उहाँको पत्रकारितामा त्यो देखिन्थ्यो। लेखनमा पनि उहाँको त्यस्तै थियो, विविधता थियो। जस्तो साहित्यमा उहाँको राम्रो दखल थियो, पत्रकार खास गरेर राजनीतिमा राम्रो बुझ्नुहुन्थ्यो उहाँले, अर्थ क्षेत्रको राम्रो ज्ञान थियो, आर्थिक अभियानमा त उहाँ करिब करिब त्यो डिफ्याक्टो एडिटर नै हुनुहुन्थ्यो र स्पोर्ट्समा र मनोरञ्जन समेत लेख्नुहुन्थ्यो।
बडा फरासिलो, कमिटेड भन्छौँ हामी, साहित्यमा चाहिँ एकदम प्रतिबद्ध। कथा र कविता चाहिँ खास गरी उहाँको चाहिँ काम गर्ने क्षेत्र थियो। धेरैजसोले उहाँलाई चाहिँ कविभन्दा कथाकारको रूपमा सम्झिन्छन्। उहाँ चाहिँ आफ्नो समाजको वल्तिर पल्तिरको र आफ्नो पुस्ताको मनोविज्ञानको बारेमा लेख्ने, अलि विद्रोहका कन्टेन्टहरू आफ्ना कथामा अलिकति विद्रोही पात्रहरू, चरित्रहरू राख्ने गर्नुहुन्थ्यो र उहाँ लोकप्रिय पनि हुनुहुन्थ्यो। आफ्नो एउटा नयाँ पुस्तामा लोकप्रिय पनि हुनुहुन्थ्यो। पछिल्लो समयमा उहाँले चाहिँ शुक्रराज शास्त्रीको चस्मा भन्ने शीर्षकमा एउटा पुस्तक निकाल्नु भएको थियो। त्यसपछि अस्ति भर्खरै अर्को एउटा निकाल्नु भएको थियो। बडो क्रियाशील, समाजप्रति प्रतिबद्ध, नेपाली समाजका अन्तर्यहरू त्यो अन्तर्कुन्तरमा पसेर ती चरित्रहरूलाई खोजेर कथामा प्रवेश गराउने उहाँको चाहिँ विशेष खुबी थियो। मैले उहाँसँग यति लामो सङ्गतमा उहाँ कसैलाई बिजाउने अथवा आक्रामक ढङ्गले कुरा गर्ने त्यो भेटिँदैन। बहुत सरल, हँसमुख, सधैँ हाँसेर कुरा गर्ने। त्यस कारणले उहाँका साथीहरू धेरै भए, हाम्रो तुलनामा उहाँका साथीहरू धेरै नै छन् भन्नुपर्छ हामीले। र उहाँ सम्पादनको क्षेत्रमा पनि उहाँले राम्रो काम गर्नुभएको छ। समग्रमा उहाँ चाहिँ एउटा धेरै राम्रो कमिटेड, प्रतिबद्ध साहित्यकार हुनुहुन्थ्यो र कथा उहाँको विशेष क्षेत्र थियो। कथा र उपन्यास आख्यान लेख्नमा उहाँको चाहिँ धेरै ठुलो रुचि थियो। अब बडो ठुलो क्षति भएको छ, हामीलाई अनुभव भएको छ। हामी केही निकटका साथीभाइहरूलाई मात्र होइन कि नेपाली साहित्यले उहाँबाट धेरै ठुलो प्राप्ति गर्नुपर्ने थियो, नयाँ नयाँ कुराहरू लिनु थियो, त्यो चाहिँ अब ब्रेक भएको छ।